दर्शकवृन्द, नेकपा एमालेका प्रभावशाली नेता एमाले सचिव योगेश भट्टराई हामीसँग हुनुहुन्छ। उहाँसँग हामी उहाँहरू किन सडकमा हुनुहुन्छ यो विषयमा कुरा गर्छौँ। उसो त लोकतन्त्र दिवस सबैले आफ्नो ढङ्गले लोकतन्त्रवादीहरूले मनाइराखेका छन्, उहाँहरू सडकमा हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ। सरकारमा रहेको पार्टी होइन, सरकारको नेतृत्व गरिरहेका पार्टी सडकमा बेला बेला आउँछ, यो के रमिता देखाउँछ भनेर भन्छन्। किन तपाईँहरू सडकमा यसरी आउनुहुन्छ पटक पटक?
यो लाइभ हो?
लाइभ होइन भन्नुहोस्, रेकर्डेड हो तर लाइभ जस्तै रेकर्डेड हो।
तपाईँको प्रश्न बासी प्रश्न भयो क्या, एकदम पुरानो प्रश्न, अनि यो ट्रेडिसनल प्रश्न भयो क्या।
ठिक छ, भन्नु न, ताजा जवाब दिनु न, ताजा जवाब, ट्रेडिसनल नै हो यो।
आजकल के हो भने सरकारमा भएका पार्टीहरू सडकमा आउँछन्। किन आउँछन् भने उत्सव, महोत्सव, रमाइलो गर्न, सबलाई शुभकामना साट्न। आज वैशाख 11 गते, आज लोकतन्त्रले विजय प्राप्त गरेको दिन हो, लोकतन्त्र दिवस पनि हो।
लोकतन्त्र दिवस
त्यसकारणले यो दिवसको अवसरमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँहरू सबैका बिचमा शुभकामना आदान प्रदान गर्न। लोकतन्त्र हाम्रो जीवन पद्धति हो, त्यो जीवन पद्धतिलाई अझ सुदृढ गरौँ, हाम्रा कमजोरी के छन् त्यो पनि केलाउँ, राम्रा कुरा के छन् त्यो भनौँ, समीक्षा गर्दै अगाडि बढौँ भन्नका निम्ति सडकमा आज एउटा उत्सवको रूपमा यो आन्दोलन, यो सङ्घर्ष, यो दबाब कुनै विद्रोह होइन कि एउटा उत्सव, एउटा महोत्सव, रमाइलो गर्ने, शुभकामना साटासाट गर्ने, देशको बारेमा छलफल गर्ने, चिन्ता गर्ने, पार्टीको बारेमा चिन्ता गर्ने, छलफल गर्ने, यही कामको निम्ति
राम्रोको पनि नराम्रोको पनि समीक्षा गर्ने कुरो गर्नुभयो।
समीक्षा गर्ने।
राम्रो के भयो जस्तो लाग्छ, नराम्रो के भयो जस्तो लाग्छ?
राम्रो त जुन आज सबै नेपाली जनताहरू यसरी आफ्नो आफ्नो झन्डा मुनि, आफ्नो ब्यानर मुनि, आफ्नो राजनीतिक आस्था मुनि एकजुट हुन पाएका छन्, लोकतन्त्रमा आफ्नो एउटा स्वतन्त्रता उपयोग गर्न पाएका छन्, सार्वभौम सत्ताको हिसाबले जनताले आफ्ना प्रतिनिधिहरू छान्न पाएका छन्।
उपभोग गर्न पाए
यो नेपाल मेरो हो, मैले बनाउने हो भन्ने अनुभूति जनतामा त्यो देखिन्छ होइन, त्यो ज्यादै ठुलो उपलब्धि हो। अब तपाईँले भौतिक उपलब्धिहरू के भए भन्नुहुन्छ भने पनि त्यो डाटामा पर्याप्त देखिन्छ होइन।
त्यो संविधानले दिएको छ।
सडकहरू बनेका छन्, खानेपानीदेखि विद्युतदेखि तपाईँको शिक्षा, स्वास्थ्य लगायतका कुरामा विगत पञ्चायतकालमा भन्दा, विगतको कतिपय वर्ष अगाडिभन्दा आज धेरै प्रगति भएको छ। यी धेरै राम्रा कुरा हुन्, तर सँगसँगै अलिकति नपुगेका कुरा होइन, अझै पुगेन।
अब नराम्रोको समीक्षा नपुगेको
हामीले जे सर्भिस दियौँ, जे सेवा दियौँ, सडकको सेवा दिएका छौँ, विद्युतको सेवा दिएका छौँ, तपाईँको दूरसञ्चारको सेवा दिएका छौँ, शिक्षा स्वास्थ्यको सेवा गाउँ गाउँ पुगेको छ। तर त्यो सेवा चाहिँ विस्तार भयो तर गुणात्मक भएन। त्यसले गुणात्मकता दिनु पर्यो भन्ने एउटा कुरामा हाम्रो समीक्षा हुन्छ। अर्को चाहिँ यो प्रत्येक वर्ष झन्डै 5 लाख नेपाली युवा जो 18 वर्ष पुग्छन् र काम गर्ने उमेरमा गनिन्छन्, उनीहरूका निम्ति जति काम देशभित्र हामीले सिर्जना गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ। त्यसको मतलब हाम्रो उद्योग, व्यापार, व्यवसाय जति चल्नुपर्ने हो त्यति चलेका छैन हो। त्यो कमजोरीको रूपमा त्यसलाई हामीले समीक्षा गर्ने हो। तर आगामी वर्षहरूमा देशभित्रै अब अहिलेको एउटा देशको मान्छे अर्को देशमा काम गर्न जाने कुरा ग्लोबल ट्रेन्ड पनि हो।
हो
कतिपयले यसलाई उल्टो ढङ्गले व्याख्या गर्छन् होइन।
होइन, त्यो त अमेरिकनहरू पनि अरू देशमा छन्, चाइनिजहरू पनि छन् होइन।
अब एयरपोर्टमा बिदाई हुँदै गरेको भिड देखाएर देश खत्तम भयो भन्छन् होइन।
तर के का लागि भन्ने हो कि स्टिल जनशक्ति गयो कि तपाईँको चाहिँ के का लागि गयो भन्ने हो?
तर सँगसँगै होइन, म भन्दैछु, सँगसँगै एयरपोर्टबाट आउने, इन्ट्री गर्ने, नेपालमा आउने होइन, अराइभलतिर हेर्न जानुभयो भने पनि त्यत्तिकै भिड छ। भनेपछि त्यो भिड के भएर आयो त भन्दा त्यसले अलिकति होइन, पर्यटक त बेग्लै कुरा हो, जो विदेशमा काम गर्न गएका थिए नेपालीहरू उनीहरू फर्केका छन् र त्यो फर्किँदा उनीहरू व्यक्ति मात्रै आएका छैनन्, उनीहरूले अलिकति पुँजी लिएर आएका छन्, अलिकति सिप लिएर आएका छन्, अलिकति बौद्धिकता लिएर आएका छन् र त्यो नेपालको निम्ति महत्त्वपूर्ण छ।
तर पुग्ने जति छैन, पर्यटकहरूको भिड पुग्ने जति छैन। पुँजी सिप सबै थोक लिएर आएको
त्यसैले आउने जाने ट्रेन्ड हुन्छ, त्यसलाई स्वाभाविक रूपमा पनि लिनुपर्छ।
त्यो सबैतिर छ, तर के का लागि जान्छन् भन्ने कुरा हो क्या, कति सम्मानजनक कामका लागि जान्छन् भन्ने कुरा हो।
तर सँगसँगै के हो भने अबको राज्यले देशभित्रै युवाहरूलाई सम्मानजनक काम गर्ने वातावरण बनाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ। त्यसको निम्ति राज्यले निजी क्षेत्रसँग पनि सहकार्य गर्दै, साझेदारी गर्दै औद्योगिक वातावरण बनाउने, लगानीको लागि अझै हाम्रा कानुनी अडचनहरू केही छन् भने त्यसलाई समाधान गर्ने, हल गर्ने र देशभित्र एउटा लगानीको वातावरण बनाएर यो रोजगारीको अवसरहरू सिर्जना गर्ने कुरा आजको लोकतन्त्र दिवसको सन्दर्भमा मेरो विचारमा के लाग्छ भने हाम्रो एउटा केन्द्रीय दायित्व हो यो। यो काम हामीले आउने 5-7 वर्षमा राम्रोसितले गर्नुपर्छ।
अब जहाँ जाँदै अन्तिममा यो तपाईँले राम्रो कुरो गर्नुभयो मिठो तरिकाले, फेरि तपाईँ कुरा चाहिँ विषयवस्तु चाहिँ राम्रोसँग राख्नमा माहिर नेतामा तपाईँ पनि गनिनुहुन्छ, थोरै नेताहरूमध्ये तपाईँ पनि पर्नुहुन्छ। अनि नेताहरू लखेटिने, आक्रोश व्यक्त हुने, थुनिने, तपाईँले थुनिनु नै भयो भन्ने कुराको पनि चर्चा भइरहेको छ। अहिले विभिन्न किसिमका ट्रोलहरू बनाइएको तपाईँले हेर्नुभयो होला। यो अवस्था चाहिँ कसरी सिर्जना भयो? यद्यपि तपाईँको चाहिँ फरक परिस्थिति हो त्यताको पूर्वको,
यस्तो पनि आउँछ, यसलाई केही ठुलो कुरा मान्नु हुँदैन। आउँछ, विरोध हुन्छ, विरोधको सामना गर्नुपर्छ, कमजोरी केही छन् भने सच्याउनुपर्छ, नचाहिँदो ढङ्गले विरोध भएको छ भने बुझाउनुपर्छ। कतिपय प्रायोजित छन् होइन, कतिपय अब हाम्रो नेपाललाई अस्थिर बनाइराख्ने उद्देश्यले भएका छन्, कतिपय जातीय विद्वेषहरू फैलाउने, साम्प्रदायिक विद्वेषहरू फैलाउने त्यस्ता कोसिस भएका छन्। अस्तिको दिन मात्रै काश्मीरमा त्यसरी हमला भयो, हिन्दू मुस्लिमको बिचमा द्वन्द्व मचाउन काश्मीरमा त्यो खालको हमला भइरहेको छ।
हाम्रोमा त त्यो हदसम्मको त अहिलेसम्म छैन।
अब त्यो खालको स्थिति नेपालमा नआओस् भन्ने होइन, त्यतातिर नजाओस् भन्ने हाम्रो कुरा हो।
त्यतातिर नजाओस् भन्नका लागि के गर्ने? तपाईँले जबकि तपाईँले भन्नुभयो लखेटिनु थुनिनु सामान्य हो भन्नुभयो, फेरि तपाईँले
तर कतिपयले त्यो सामान्य हो, अब आफ्नो विचार व्यक्त गर्ने हो, अरूले विरोध गर्छन्, हामीले आफ्नो कुरा भन्ने हो। हाम्रो पनि कतिपयलाई विरोध होला होइन, विरोध समर्थन लोकतन्त्रमा सबै हुन्छ। त्यसलाई चाहिँ हामीले एकदमै के के न भयो आकाशै खसेछ कि जस्तो ढङ्गले लिनु हुँदैन। तर कुरा के हो भने आजको मिडियाले, आजको सोसल मिडियाले कस्तो स्कुलिङ गरिरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले पनि कस्तो स्कुलिङ गरिरहनु भएको छ आफै विचार गर्ने कुरा हो। मैले केही भन्नु छैन तपाईँहरूलाई।
होइन सन्देश कसरी आयो भन्ने कुरा हो। हामी त फेरि हामीलाई पनि जनताले हेरेकै छन्, यहाँहरूलाई पनि जनताले हेरेका छन्, सबै थोक।
स्कुलिङ मिडियाले भन्नु न, अब जस्तो घटनाहरू कस्तो हुन्छ भने त्यही घटना हो, मिडियाले कसरी प्रोजेक्सन गर्छ भन्ने कुरा हुन्छ। काश्मीरमा घटना घट्यो, अब इन्डियन मिडियाहरू पुरै पाकिस्तानको विरुद्धमा छन्, पाकिस्तानी मिडियाहरू होइन यो चाहिँ प्रायोजित हो भनिरहेका छन्।
त्यो त पुरै इन्डियाको विरुद्ध जान्छ।
भनेपछि त्यो मिडियाले कसरी चाहिँ त्यसलाई एकअर्कालाई जुदाइराखेको हुन्छ होइन, त्यो कुरा त विचार गर्नुपर्छ। हाम्रो नेपाली मिडियाहरूले ठिक छ होइन, अब लोकतन्त्रका कमी कमजोरीबारे त कोट्याउनुपर्छ, तर देश
यहाँ दलका नेताहरूले चाहिँ दलका सङ्गठनहरू, पत्रकारकै सङ्गठनहरू नबनाए हुँदैन, बायसनेस भयो भन्नका लागि त्यो छोडिदिने क्या नै भनेको स्वतन्त्र व्यावसायिक पत्रकारिता नै पत्रकारहरूको कुरो गरे तपाईँले भन्नुभयो नि यता नै मिसन जर्नलिजम हुँदैन, तपाईँको चाहिँ नि पार्टी पत्रकारिता हुँदैन, त्यो छुट्टै हुन्छ नि, स्वतन्त्र नजरले हेरिन्छ नि।
सङ्गठनले के बिगारेको छ? सङ्गठनले के बिगारेको? लोकतन्त्र भनेको त सुन्नु न, यो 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 मान्यतासँग म असहमत छु क्या। यो लोकतन्त्र भनेको बुझ्नु, लोकतन्त्र भनेको सुन्नु न, लोकतन्त्र भनेको लोकतन्त्रमा स्वतन्त्र पनि हुन्छन्, तर लोकतन्त्र भनेको दलीय व्यवस्था हो।
तर मैले के भन्न खोजेँ भने जनताले मलाई पनि हेर्छ, तपाईँलाई नि हेर्छ, भनेपछि हेर्न दिने क्या स्वतन्त्र रूपमा
तपाईँहरूले यसलाई दलीय व्यवस्थामा सुन्नु न, दलीय व्यवस्थामा सङ्गठन नखोल भनेर कसरी हुन्छ? दलीय व्यवस्थामा त सङ्गठन खोल, सङ्गठन के का लागि खोल, त्यो पो हुनु पर्यो।
हो।
दलीय व्यवस्था ल्याएको छ होइन, दलकरण भयो भन्छ। दलीय व्यवस्था भनेकै दलकरण त हो नि होइन।
त्यो त नेताहरूको सवालमा त ठिक छ, जो स्वतन्त्र रहनुपर्ने हो उनीहरू चाहिँ स्वतन्त्र भयो हुन्थ्यो भन्ने कुरो
त्यस कारणले मान्छेले आफ्नो पेसा व्यवसाय अनुसार एक ठाउँ आउन, आफ्नो पेसा व्यवसायको समस्याहरूलाई सँगै बसेर छलफल गर्न सङ्गठन खोल्छन्। कुनै पेसागत सङ्गठन हुन्छन्, कुनै सामुदायिक सङ्गठन हुन्छन्, कुनै राजनीतिक सङ्गठन हुन्छन्। हो, सामुदायिक पेसागत क्षेत्रमा राजनीतिक सङ्गठनहरूलाई न्यूनीकरण गर्दै लानु पर्यो, पेसागत मर्यादाका सङ्गठनहरूलाई।
त्यो त चाहियो हो। त्यही भन्न खोजेँ अब मैले, किनभने तपाईँले कसरी स्कुलिङ गर्यो मिडियाले भन्नुभयो नि त, त्यो हिसाबले भने। हस्, धन्यवाद तपाईँलाई।
ल हस्।
ल दर्शकबिन, हामी कोमल ओलीसँग संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
अनि सडकमा के का लागि भन्ने प्रश्न छ।
आज हामी उत्सव सेलिब्रेसन आज
म समाउन सक्छु, यो म बोक्न सक्छु। सेलिब्रेसन।
हो, सब युवाहरूको सेलिब्रेसन, राष्ट्रको सुख समृद्धि, विपुलको देशको समृद्धिको लागि सेलिब्रेसन
तर सरकारले, सरकारको नेतृत्व गरेको पार्टीले, सरकारको नेतृत्व गरेका नेताले देशलाई समृद्धिको, सुशासनको, विकासको, समृद्धिको बाटोमा लिएर गएको भए सबै जनताले चाहिँ सेलिब्रेसन गर्थे भन्ने छ।
हो। आज त्यसैको उत्सवमा सरकारले, यो सरकार पनि एउटा पार्टीको हो र यो पार्टीले समृद्धिमा देशलाई लैजाँदैछ। लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र स्थापना भएको खुसियालीमा आज पार्टीले सेलिब्रेसन गर्यो। आज कसैले बोलेको छैन, नेकपा एमाले बोलेको छ। त्यसकारण सच्चा रूपमा यो देशको सेवा गर्नको लागि जनतालाई शिरमा राखेर काम गरिरहेको पार्टीले आज सम्पूर्ण युवाहरूलाई उत्साह प्रदान गर्न, मुलुक निर्माणमा अगाडि लगाउनको लागि यो चाहिँ नि युवाहरूको लागि यो युवा सेलिब्रेसन, युथ सेलिब्रेसन आयोजना गरे हो।
तर यही बेलामा ठ्याक्कै हेर्नु न, पूर्व सन्ध्या कस्तो छ समय भने ठ्याक्कै एकजना महिला मन्त्रीले राजीनामा दिनुभयो, त्यसमा रघुजी पन्त आउनु भएको छ, विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभएको छ।
हजुर, हेलो। होइन, यो त राजनीति हो। यसमा एकजना मन्त्रीले छोडेपछि अर्को मन्त्री ल्याउनु सरकारको कर्तव्य हो, ल्याउनै पर्छ। त्यस कारणले गर्दा अब नयाँ मन्त्री आउनु भएको छ, उहाँ सक्षम हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुहुन्छ।
तपाईँले मुद्दा दायर गरे मन्त्री हो फेरि उहाँ,
होइन, हाम्रो उहाँले चाहिँ नि एउटा लामो राजनीतिक जीवन भएको व्यक्ति हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँले यस हाम्रो मिलापत्र भइसकेको छ, उहाँले सरी भन्नुभयो।
सरी भनिसक्नुभयो, नबुझिने गरी भन्नुभयो भन्नुभएको थियो।
त्यही बेलामा होइन, त्यस्तो होइन, अहिले नयाँ राजनीतिक परिस्थितिमा छौँ, उहाँले राम्रो गर्नुहुन्छ, उहाँलाई स्वागत छ, बधाई छ।
हस्, धन्यवाद यहाँलाई।
केन्द्रमा केपी ओली, दाङमा कोमल ओली।
ए के रे के रे के रे के रे केन्द्रमा केपी ओली अनि दाङमा कोमल ओली।
केन्द्रमा केपी ओली, दाङमा कोमल ओली।
ए कोमल ओली दाङमा पक्का हो अब?
हो, सबै क्षेत्रमा, सबै क्षेत्रमा
ए भो रे। यहाँ त यस्तो भन्न थाले, केन्द्रमा केपी ओली, दाङमा कोमल ओली रे।
अवश्य पनि भइहाल्छ त्यो।
त्यही हो तयारी।
हुने कुरै नै हो।
हामी
सबै कुरामा अब्बल हुनुहुन्छ, हुन्छ नै।
महासचिव हुनुहुन्छ त दाङमा,
अनि महासचिव पछि हुन्छ।
महासचिव त महासचिव हुनुहुन्छ नि, महासचिव पछि हो।
महासचिवसँग अहिले गर्नै भएन नि।
त्यसपछि उहाँ
अहिले केन्द्रमा केपी ओली, दाङमा कोमल ओली।
दाङमा कोमल ओली।
महासचिवलाई अहिले कुरा नगरौँ है।
हस्, धन्यवाद। दायाँ बायाँ नगरौँ।
हस्।
दर्शकगण, नेकपा एमालेका उपमहासचिव, एमालेका प्रभावशाली नेता, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनैतिक सल्लाहकार, प्रभावशाली होइन भन्नुहुन्छ, उपमहासचिव हुनुभएको छ। अनि विष्णु रिमाल हुनुहुन्छ हामीसँग। उहाँसँग हामी लोकतन्त्र दिवसका विषयमा त कुरा गर्छौँ, लोकतन्त्रमा जुन किसिमका समस्याहरू, सङ्कटहरू देखा परेका छन् त्यसको विषयमा पनि अत्यन्त संक्षेपमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ तपाईँलाई।
नमस्ते, धन्यवाद। यहाँलाई लोकतन्त्र दिवस शुभकामना छ।
अनि सबैलाई शुभकामना। तपाईँले मलाई भन्नुभयो, सबैलाई हेर्ने जति दर्शकहरू जति यहाँ भएका जति सबैलाई शुभकामना।
हजुर,
अनि लोकतन्त्रमा लोकतान्त्रिक अधिकारहरूको निर्बाध उपभोग गर्ने अवस्था चाहिँ निरन्तर रहिराखोस् भन्ने पनि कामना।
ठिक हो। त्यही भएर आज हामी सेलिब्रेसन गरिरहेछौँ, उत्सव मनाइरहेका छौँ। लोकतन्त्रले दिएको सुन्दरतम जुन अधिकार हो, यसलाई हामी प्रयोग गर्दैछौँ अहिले।
कतिपयले भन्दैछन् अधिनायकवादको आवरणमा लोकतन्त्रको चाहिँ नि नाम लिँदैछ भनेर पनि भन्छन् भन्नेहरूले।
अब टेलिभिजनको छोटो संवादमा हामीले त्यसो व्याख्या गर्न सक्दैनौँ।
हो, हल्ला पनि छ।
अधिनायकवाद भनेको के हो र लोकतन्त्र भनेको के हो, होइन? यदि अधिनायकवादमा सडकमा उभिएर सबैको बिचमा मन परेको वा मन नपरेको कुरा गर्न पाइन्थ्यो भने त अधिनायकवाद नै सबैले स्वीकारिहाल्थे नि।
दुई चारजना नेताहरूले मात्र निर्णय गर्ने, सबै निर्णयको अपनत्व जनताले लिन नसक्ने भन्ने कुरो।
हजारौँ मान्छे अहिले सडकमा छन्, अहिले हजारौँ मान्छे सडकमा छन् र चाहिँ एउटा दलको आह्वानमा जम्मा भइरहेका छन्।
स्वामित्व।
यो लोकतान्त्रिक व्यवस्था भनेको दलको नेतृत्वमा जनताले आफ्नो अभिमत दिने हो। दल बाहेक बाहिरबाट पनि केही आवाज आउँछन्, मान्छेले चित्त नबुझेको कुरा भन्न सक्छन्, त्यसमा हामी बहकिन हुँदैन।
एउटा कुरा चाहिँ आज त ठिक छ, उत्सवको माहौल होला, सबैले उत्सव महोत्सवको मुडमा होलान्, उत्सव मनाइराखेका होलान्, तर अरू बेला पनि एमालेलाई लाग्ने आरोप के हो भने सरकारको नेतृत्व गर्ने, ठ्याक्क त्यही बेला सडकमा पनि आउने। ए बाबा, सडक त प्रतिपक्षलाई छाड्या भए हुन्थ्यो, कसैलाई छाड्या भए हुन्थ्यो, किन सडकमा रमिता देखाउँछ भनेर भन्छन् बेला बेला।
दलहरूले देशभित्रका विभिन्न भागलाई अंशबन्दा गरेर लिने होइन। कुन बेला कहाँ बस्ने, कुन बेला कहाँ बस्ने भन्ने हुँदैन। हामीले विरोध गर्दा विरोध गर्छौँ, समर्थन गर्दा समर्थन गर्छौँ। जनताको समर्थन छ। एमालेको सरकारलाई बलियो बनाउन जनता सडकमा आउँछन्। एमालेको सरकारलाई कसैले समर्थन गरेर ताली बजाउँछन् जनताले, विरोध गर्ने विरोध पनि गर्छ। यसलाई यसरी बुझ्नु पर्ला।
तर सरकारमा भएको बेला जुन व्यवस्था विरोधी अभियानहरू बढे, यहाँ भयो त्यहाँ भयो भन्ने गरिन्छ, त्यसलाई पनि जवाब सरकारका कामहरूले दिइहाल्छ, काम बोलिहाल्छ, आफू बोल्नै पर्दैन। अनि काम बोले भयो भन्ने कुरा छ क्या, सरकारले त काम गरेर देखाउने हो, सडकमा त प्रतिपक्षीहरू अरू अरू आइहाल्छन् नि आउनेहरू।
कहाँ सरकार हो होइन, सरकार काममा त प्रतिपक्षले पनि काममै देखाउनुपर्छ। प्रतिपक्ष न्यु खोज्नलाई बनाउने होइन, प्रतिपक्षले पनि के गर्नु पर्यो भने काममै प्रतिस्पर्धा गर्ने हो। सरकारले पनि कामै गर्ने हो। काममा असहमति रहँदाखेरि सडकमा कुरा गर्ने हो, गरेका कुरालाई गलत तरिकाले भाष्य निर्माण गरेर त्यसको प्रतिवाद पनि गर्ने हो। जे भइरहेछ अहिले त्यही नै भइरहेछ, यसरी नै बुझ्नुपर्छ होला।
अहिले सत्ताको नेतृत्व तपाईँहरूले गर्नुभएको छ, तर सत्ताको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसका विभिन्न नेताहरूले जुन किसिमले आलोचना गरिरहेका छन् नि, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यद्यपि धेरै लामो संवाद गर्ने अवस्था यो होइन भनेर तपाईँले पहिल्यै भनिसक्नुभयो।
हो, ठिक हो, आज सेलिब्रेसन गर्ने हो। शुभ कार्यमा शुभ बोल्ने दिनमा अशुभ कुरा बोल्न पनि मिल्दैन। त्यो तपाईँले पनि बुझ्नु भएको छ, दर्शकहरूलाई पनि थाहा छ। टिप्पणी त गर्न पाइयो नि, तपाईँको र मेरै बिचको कुरा मिल्दैन। कुरा नमिल्दा तपाईँले टिप्पणी गर्नुभयो भने म रिसाउनु मिल्यो र?
उच्चस्तरीय राजनैतिक संयन्त्रमै बसेका नेताले यो भएन, मिलेन, हुँदै भएन भनिराख्नु भएको छ, अति भयो भन्न थाल्नु भएको छ।
समग्रमा हो नि त। प्रत्येक नेताको आफ्नो दृष्टिकोण हुन्छ, त्यो दलको दृष्टिकोण नहुन सक्छ। दलले सबैको दृष्टिकोण एकैचोटि ल्याउँछ।
न गगन थापा त सरकारको आवाज बोल्ने नेता हो, यतिन्जेल
दल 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 होइन, यसमा व्यक्तिमा नजानुहोस् तपाईँ, होइन, व्यक्तिमा नजानुहोस्।
उहाँकै कुरो गरे हो।
म के मात्रै भन्छु, सिद्धान्तमा जाउँ न। दलहरूले आफ्नो अभिमत दलको निर्णयबाट दिन्छन् र त्यो निर्णय ठिक छ। अहिले
तपाईँहरू राम्रो गरेका छौँ, ठिक छ, राम्रो छ भनेर भन्नुहुन्छ। यद्यपि त्यो व्यवस्थाभन्दा यो व्यवस्था राम्रो नभएको भए त्यो व्यवस्था ढालेर यहाँ आउँदैनथे। यो राम्रो हुनैपर्छ, अझ राम्रो हुनुपर्ने हो। तर नेताहरू लखेटिने थुनिने अवस्था कसरी सिर्जना भयो भन्ने कुराले चाहिँ चिन्तित तुल्याएको छ छैन?
नेताहरू लखेटिनु पनि भएको छैन, थुनिनु पनि भएको छैन। के के मान्छेले प्रोपागेन्डा गरेको छ यसलाई जनरलाइज गर्नु हुँदैन, यसलाई यसरी बुझ्नुपर्छ। समाजमा त असन्तुष्टि हुन्छ नि त। तपाईँले एउटा राम्रो गाडी किन्नुभयो भने त्योभन्दा राम्रोको अपेक्षा नगरोस् भन्न मिल्यो? हिजो 46 सालमा यति थिएन, हिजो 46 सालमा अलिअलि बोल्न पाउनेमा चुप लाएर बस भन्नु मिल्छ जनतालाई? मिल्दैन नि। हामीले चाहेको लोकतन्त्रमा आजभन्दा भोलि राम्रो, भोलिभन्दा झन् बढी भोलि राम्रो हुनु पर्यो। अब हिजोकै राम्रो, हिजोको भन्दा आज राम्रो छ, व्रत नबोल भनेर भन्नु थाल्यो भने त बिग्रियो त। जनताले त आफ्नो अपेक्षा राख्नु पाए नि, त्यसमा हामीले रिसाउनु मिल्यो र मिलेन नि। जनतालाई भन्न दिनुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ, सकेसम्म गर्दै जानुपर्छ।
जहाँ जाँदै अब तपाईँ महत्त्वपूर्ण रणनीति बनाउने ठाउँमा हुनुहुन्छ, तसर्थ यो प्रश्न तपाईँलाई छुटाउनु हुँदैन भन्ने लागेर यो सरकार आजै ढल्छ, भोलि ढल्छ, भरे ढल्छ, यद्यपि यसको चर्चा दसैँ ताकाबाट भएको हो, तर अहिले चाहिँ यो हल्ला अलि बढी भइरहेको छ। देउबा ब्याङ्ककबाट फर्किने बित्तिकै यो भताङ भुतुङ भत्किन्छ भन्ने छ।
यो चाहिँ बनेकै दिनदेखि चलेको हल्ला, बनेकै दिनदेखि हामीले स्पष्ट पार्दै आयौँ। अब प्रश्न नसोध्नुहोस्, हामी स्पष्ट नै पार्दैनौँ, सरकार चल्दै जान्छ। हाम्रो प्रधानमन्त्रीको भाषामा भन्ने
स्पष्ट तर प्रधानमन्त्री त दिनदिनै बोलिरहनु भएको छ त,
हो भने प्रधानमन्त्री फेरिनलाई अरू 14-15 महिना बाँकी छ, यति हो। तर यो गठबन्धन फेरिनेवाला छैन। यसरी
स्वाभाविक हस्तान्तरण हुन्छ
अस्वाभाविक हस्तान्तरण त गर्नै परेन नि, स्वाभाविकै हो। सल्लाहमा दुईटा मेजर प्रतिस्पर्धी पार्टी, एउटा नबिर्स्यौँ है, म एउटा चाहिँ भन्न चाहन्छु, दुईटा प्रतिस्पर्धी दल, मुख्य प्रतिस्पर्धी दल, एउटाको पराजयमा अर्को विजय हो नि।
भनिदिनुहोस्। मुख्य प्रतिस्पर्धी
ती दलले खास कारणले त सँगै बसेर काम गरिरहेछन्।
त्यो त हो, तर परिणाम दिन सकेन भन्ने छ क्या।
त्यो कारण पुरा,
दुई ठुला दल लोकतन्त्रको अन्तिम विकल्प प्रयोग गर्दा पनि परिणाम दिन सकेन भन्ने छ क्या।
त्यो विपक्षीले तपाईँको दिमाग घुमाएर पठाइदिएछन् आज जस्तो लाग्यो, त्यो होइन।
कहाँ त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ? विपक्षी भन्ने कुरा हो र? तपाईँहरूले संविधान संशोधन नै यहाँ सुन्नु पर्यो।
ल मेरो कुरा
अब त संविधान संशोधन गर्ने भन्नुभयो, खै कहाँनिर गर्नुभयो? अनि त्यसपछि स्थायित्व भन्नुभयो, प्रधानमन्त्रीले यो ढल्दैन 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 भनेर त्यो मन्त्र जप्या जस्तै गायत्री मन्त्र भनिरहनुपर्छ। यसको मतलब ढल्ने कुराको सन्तास काहीँ न काहीँ छ होइन?
यो अहिले यसो गरौँ न, अहिले हामी सडक केरकार कार्यक्रममा छैनौँ।
अरू
तपाईँले सडक केरकार कार्यक्रममा यसलाई रूपान्तरण गर्न खोज्नुभयो, त्यो नगरौँ। केरकार कार्यक्रममा आएछ भने हामी फेरि त्यही गरौँला। अहिले सेलिब्रेसनमा छौँ।
संविधान
तपाईँले केही जिज्ञासा राख्नुभयो, त्यो जिज्ञासामा मैले केही जवाफ दिएँ, त्यो जवाफको सार चाहिँ के हो भने सरकार केही हुन्छ कि हुँदैन? हुँदैन।
ल
मलाई विश्वास गर्नु चाहिँ मलाई सोध्नु, मेरो कुरा पत्याउनुहोस्। मेरो कुरा पत्याएर लाग्यो भने डेमोक्रेसीमा अर्का कुरा पनि पत्याउनु पाइयो नि त, पाइएन र? त्यही नै हो कुरा।
7 बुँदामा 7 मिनट संवाद भयो कि भएन भन्ने कुरो हो क्या यहाँ।
किन नहुनु, दिनदिनै भइरहेको छ भने यति नै बुझ्नु पर्यो। सबै कुरा मिडियामा आउँदैन, यति हामीले बुझ्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्। नेकपा एमालेका प्रभावशाली नेता, पूर्व प्रमुख सचेतक पनि, नेकपा एमालेका योभन्दा पहिलाका प्रमुख सचेतक, तर यो पटक चाहिँ उहाँ विजयी हुनु भएन। विशाल भट्टराई हामीसँग हुनुहुन्छ। यो सरकारमा भएको पार्टी पटक पटक सडकमा किन देखा पर्छ, सडकमा किन रमिता देखाउँछ भनेर प्रश्न गर्छन् मान्छेहरू, के भन्नुहुन्छ?
संसारभरि नै प्रचलन हुन्छ। सरकारमा बस्ने बित्तिकै सभा गर्न, जुलुस गर्न, जनतामा जान रोकिनुपर्छ, जानु हुँदैन भन्ने मान्यता नै आफैमा गलत हो। संसारभरि यो प्रचलन छ।
नै सरकारमा बसेर काम गरे भयो, सिस्टमप्रतिको विश्वास आशा भरोसा त्यहीँबाट जगाए भयो, सडकमा आएर यो आवत जावतै चाहिँ नि अवरुद्ध हुने गरी गर्नु हुँदैन भन्छन् क्या।
त्यसकारण यसलाई होइन, दुइटै मोर्चाबाट गरिन्छ। सडकबाट पनि गरिन्छ, संसदबाट पनि गरिन्छ, सरकारमा बसेर पनि गरिन्छ, सरकारमा नभएको बेला पऱ्यो भने विपक्षबाट पनि गरिन्छ। सडकमा जाने यो अभ्यास पनि गर्नुपर्छ, सिक्नु पनि पर्छ, भएको छैन भने पनि यो संसारभरि।
तर यसलाई चाहिँ रमिता भन्छन् सबैले।
अब अहिले भारतमै नरेन्द्र मोदीले चाहिँ बकाइदासँग ठुल्ठुला सभा गर्नुहुन्छ होइन, अरू देशहरूमा पनि यो प्रचलन छ, यसलाई अन्यथा मान्नु हुँदैन एउटा कुरा। दोस्रो कुरो चाहिँ के हो भने नेकपा एमालेलाई अहिले चौतर्फी हमला छ, आक्रमण भइरहेको छ। यस्तो बेलामा चाहिँ सडकबाटै पनि खण्डन गरौँ।
कोबाट कोबाट छ हमला?
हमला त एक किसिमले भन्नुहुन्छ भने सबैबाट छ लगभग करिब करिब। अहिले सत्तामा बसेका पार्टीहरू बाहेक होइन, काङ्ग्रेस होइन, सत्तामा बसेको नेपाली काङ्ग्रेससँग पनि हाम्रो स्वस्थ र मर्यादित प्रतिस्पर्धा छँदैछ, त्यो कालान्तरसम्म रहन्छ नै।
कङ्ग्रेसले काँधमा बोकेको छ, कङ्ग्रेसले काँधमा बोकेको छ, सबैभन्दा ठुलो शक्ति कङ्ग्रेस हो, कसबाट हमला?
हामी कुनै ठाउँमा पनि कुनै मोर्चामा पनि सरकार बाहेक अन्त उहाँहरूसँग चुनावी सहकार्य गरेका छैनौँ। अरू त अब माओवादी भनौँ, रासोपा भनौँ, अथवा चाहिँ अरू स्वतन्त्र जितेका मान्छेहरू भनौँ, अरू मान्छेहरू पनि एमालेका विरुद्ध त आक्रामक रूपमा आएकै छन्। त्यसलाई खण्डन गर्ने कुरा चाहिँ सडकबाट पनि गर्नुपर्छ भन्ने हो। र यो कार्यक्रमको मकसद भनेको चाहिँ युथ सेलिब्रेसन, युवाहरूले जितेको दिन अथवा वैशाख 11 हामीले चाहिँ राजालाई झुकाएको दिन भन्ने अर्थमा चाहिँ युवाहरूको प्रदर्शन हो। हामी चाहिँ हेर्न मात्रै आएका हौँ, 40 कटेकाहरू
अब त्यही भन्नु पर्यो, तपाईँ किन हुनुहुन्छ भनौँ भने फेरि हेर्न आएको के गरेका छन् युवाहरूले।
होइन, हामी अवलोकन गर्न, हेर्न, रमिताका लागि आएका, तर खास गरी युवाहरूको हो यो कार्यक्रम। 40 मुनिका युवाहरूले आजको विजय उत्सव मनाउन भेला भएका हुन्।
यो जुन चौतर्फी आक्रमण छ भनेर भन्नुभयो नि, चौतर्फी आक्रमण छ, चौतर्फी आक्रोश छ, असन्तोष छ, यो के कारणले भयो होला कि अरूका कारणले कि आफ्ना कारणले? त्यसको चाहिँ समीक्षा गर्ने बेला हो कि होइन?
यसमा अलिकति सुन्नुभयो भने म बताउँछु। यसमा मुख्य कुरा के भयो भने दुर्गा प्रसाई जस्ता कतिपय अराजक मान्छेहरू कारबाहीमा पर्नु, त्यसपछि चाहिँ नि होइन, अब एउटा कुरो के भने त भनिसक्न दिनुभयो भने अनि म त्यो विषयमा आउँला।
नै सुन्नकै लागि सोध्या हो। जसलाई तपाईँहरूले नेता बनाउनु भयो, जसलाई तपाईँहरूले केन्द्रीय सदस्य बनाएर नेता बनाउनु भयो, एमाले पत्याएको मान्छे हो। दिनुहोस्।
अर्को यही समाजबाटै ल्याउने हो केन्द्रमा, जहाँ पनि जनप्रतिनिधि बनाउने पनि समाजमै भएका मान्छे ल्याउने क्रममा हजारौँ मान्छे ल्याउँदा एउटा कहिलेकाहीँ गल्ती पनि पर्न सक्छ, सधैँ सबै ठिक हुन्छ भन्न सक्दिनँ, तर त्यो गलत पर्यो भनेर चाहिँ उसले अराजकता मचाउँदा टोलु टुलु हेरिनुपर्छ भन्ने पनि होइन। फेरि एउटा कुरा।
दुर्गा प्रसाई एउटा
अर्को कुरो माओवादी केन्द्र 18 सिटले म लगातार चाहिँ 5 वर्ष चलाउँछु भनिरहेको बेला चाहिँ अप्रत्याशित सत्ताच्युत भएपछि उनीहरूका मान्छे पनि हाम्रा विरुद्ध खनिए। त्यसपछि चाहिँ नि तपाईँको अर्को 32, अब जितेको त 18 हो, पहिला एमालेसँग हुँदा 36 सिट जितेको थियो, पछि 18मा झर्नुभयो काङ्ग्रेससँग मिल्दा, अब फेरि अर्कोसँग मिल्दा कतिमा झर्नुहुन्छ थाहा छैन।
32 सिट हो, 32 भनिदिनु न।
अब म भन्दै थिएँ अर्को कुरो के हो त भन्दाखेरि रासोपाको रवि लामिछानेजी चाहिँ सहकारी ठगी प्रकरणमा पर्नुभयो। उहाँको ठगीलाई चाहिँ हामीले कारवाही गर्न खोज्दा उहाँका मान्छे पनि खनिए। यसो हेर्दा एमालेका विरुद्ध सामाजिक सञ्जालमा गाली देखिन्छ, तर अस्ति भर्खर विद्यार्थी युनियनको चुनावमा 115 क्याम्पस हामीले जित्यौँ।
रवि त खनिनु स्वाभाविक हो नि, रविको त पार्टी नै सिधाइदिनु भयो भन्ने छ, माया गरे चाहिँ काखमा बोकेर सुरा घोप्नु भयो भन्ने छ।
होइन, पार्टी हामीले सक्ने होइन, पार्टी हामीले सक्दिने होइन। यी सबै नाम मात्रका विचार बिनाका पार्टीहरू आफै सकिन्छ, जनताले सक्छन्, हामीले सक्ने होइन। एमाले सक्न लाग्दैन। अब हामीले अरूको भण्डाफोर गर्छौँ।
ल अर्को रासोपा, अर्को रासोपा, अनि अरू
यी लगायतका जम्मै मान्छेहरू चाहिँ नि तपाईँको एमालेका विरुद्ध खनिएका छन्। यसकारण कि एमाले राम्रो छ, एमाले बलियो छ, एमाले सरकारमा छ, एमाले सबैका लागि चुनौती छ, त्यसकारण एमालेका विरुद्ध खनिएका छन्। हामीले गल्ती गरेर खनिएका होइनन्।
राम्रै गर्नु, एमाले राम्रो गरेको छ, गजबको काम छ।
त्यसकारणले गर्दा यी राम्रो गरेका छ, देशलाई कहिल्यै धोका दिएको छैन, कुनै गल्ती गरेका छैन, जानाजान एमाले कुनै देश जनताप्रति गद्दारी गरेका छैन। त्यसकारण एमाले यो सबै अराजकताको विरुद्ध लड्छ, सङ्केत पनि दिन खोज्या हो सडकबाट।
ए हामी राम्रा छौँ भन्ने सङ्केत
होइन, राम्रो छ त कामैले देखिएको छ, तर हामी एमाले गरेका काम धेरैवटा काम।
के काम हो? काम एउटा दुईवटा भनिदिनु न, एउटा दुईवटा काम, एउटा दुईवटा अहिलेको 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 फेरि पहिलाको होइन, अहिलेको
तपाईँलाई एउटा कुरा म बताउँछु, अहिलेकै कुरा गर्नुहुन्छ भने पनि अर्थतन्त्र रसातलमा पुगेको थियो गठबन्धनले, अहिले अर्थतन्त्र लयमा फर्किने काम भयो। चाहे तपाईँ सेयर मार्केटको कुरा गर्नुहोस्, धेरै तङ्ग्रियो, धेरै हदसम्म।
फर्किसक्यो, तङ्ग्रिसक्यो।
निर्यात व्यापारको हेर्नुभयो भने, आयातको हेर्नुभयो भने, पुँजीगत खर्च हेर्नुभयो भने, राजस्वको कुरा गर्नुभयो भने त्यो त सङ्केतले देखाइरहेछ नि। राष्ट्र ब्याङ्कको प्रतिवेदन हेर्नुभयो हुन्छ। त्यस कारणले अरू थुप्रै कामहरू यो सरकार बनिकन भौतिक पूर्वाधारको क्षेत्रमा धेरैवटा काम अघि बढाएका छन्, विगतमा यत्तिकै थातिरहेका थिए।
यो त हामी तथ्याङ्कले झुक्काइएकाहरू हौँ। मेरो जीवनस्तरमा के चाहिँ परिवर्तन भयो, गाउँको मुहार फेरियो कि फेरिएन, सहरको मुहार फेरियो कि फेरिएन भनेर हेर्ने बानी बसिसक्यो क्या।
एउटा कुरो के हो भने गाउँको मुहारको कुरा गर्ने हो भने नि गाउँै नजाने मान्छेले गाउँको मुहार फेरिएन भन्छन् कि म चाहिँ गाउँको बसोबास त्यहीँ भएको र अहिले पनि गाउँमा सधैँभरि बसोबास गरिरहेको एउटा जनप्रतिनिधि हुँ।
अब त हामी नि ओहोर दोहोर गरिरहेको छौँ है फेरि।
म के भन्न सक्छु भने एउटा डाँडामा उभिएर गाउँमा पहिला हेऱ्यो भने वरिपरि कहीँ पनि स्कुल देखिँदैन थियो, बाटो देखिँदैन थियो, बिजुली बल्दैन थियो र त्यहाँ के थियो भने सबै खरका छाना थिए। आज तपाईँ एउटा पहाडको गाउँमा टुप्पामा गएर हेर्नुभयो भने भन्नु न, म भनिसक्ने, मलाई भनिदिनु, बाटो देखिन्छ,
न न न, यसमा त म के भन्छु भने न न न गाउँमा सबैभन्दा राम्रो बिल्डिङ परैबाट हेरेर भन्यो भने के त्यो अस्पताल हो कि चाहिँ त्यो स्कुल हो भनेर ठ्याक्क थाहा हुन्छ कि। लाम्चो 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 बिल्डिङ पहिले हो नि त, कहाँ अहिले हो त?
थाहा हुन्छ। र अरू आम जनताका घरमा पनि खरको छानोको ठाउँमा टिन लागेको छ, बाटो छ, बिजुली छ, केही पनि भएन भनेर कसैले भन्छ भने लामो समय लिएर बहस गरौँ, 1 लाख मान्छे आए पनि बहस गरौँ, म तथ्याङ्कमा बहस गर्न तयार छु। धेरै कुरो भएको छ, तर यति कुरा भन्दा भन्दै के थप्छु भने भने जति भएको छैन, अपेक्षा गरे जस्तो भएको छैन, सोचे जस्तो भएको छैन।
रेमिट्यान्सको दममा भएको कुरालाई भयो भन्नु भएन फेरि।
तर यसका लागि अब निराश भएर राजा ल्याएर खोइ कसलाई प्रधानमन्त्री बनाएर बन्छ त बन्दैन नि।
बेला भइसक्यो, राजा ल्याउने बेला भइसक्यो र
बन्ने कसरी हो भने होइन, मान्छेहरू त लागेको छ नि त, बन्छ कसरी भने यसैलाई सुधार गरेर, हामीले गल्ती गरेका छौँ भने त्यसलाई सच्याएर अझ समृद्ध भएर गर्नुपर्छ।
हामी त राम्रै छौँ भन्नुभयो, के सचिनु छ र?
होइन, यसो व्यक्तिहरू समृद्ध हुने, सुसंस्कृत हुने, राम्रो हुने, संस्थाहरू राम्रो हुने, सुधार गर्ने कुरा त जीवनभर चलिरहन्छ।
हामी त गजब छौँ भन्नुभयो नि।
तपाईँको टेलिभिजन अहिले जे छ त्योभन्दा स्तरीय बनाउन तपाईँ लागिरहनु भएको छ, तपाईँकै प्रस्तुति अझै राम्रो बनाउन लाग्नु भएको छ भने राजनीतिक पार्टी पनि आफूलाई समृद्ध राम्रो बनाउन लागिरहन्छ नि।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
कहाँ हो पुरै स्पिड त भयङ्कर छ त मान्यज्यू, पुरा स्पिड त भयङ्कर छ त।
हजुर, एकदम एकदम हाम्रो यो जितेको दिन हो, जनताहरूको यो जितको दिन हो।
जनताले जित्या दिन हो,
त्यो भएर हामी खुसी छौँ।
मान्छे यहाँ नेताले मात्र जिते जनताको जित भएन भन्दैछन्।
होइन, जनताको अवश्य जित हुन्छ। हामी सबैजना मिल्यो भने सबै जित हुन्छ, अवश्य हुन्छ।
तपाईँ त मन्त्री हुनुभयो, अरू पनि भयो होलान्, जनता के भयो भन्ने हो के?
हजुर हो। होइन, जनता के भयो भन्दा पनि जनताले हिजोको दिनभन्दा आज धेरै सुधार भएको छ। हामीले सुधारका बाटोहरूमा हामी अगाडि बढेका छौँ र समृद्धिको बाटोमा जबसम्म समृद्ध नेपाल हुँदैन, जबसम्म जनताहरूले एउटा सुखीको अनुभूति गर्न सक्दैन, तबसम्म हाम्रो अभियान जारी रहन्छ, जारी रहन्छ भनेर अभियान एकदम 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 छौँ, एकदम रौनकको हिसाबले अब हामी जानुपर्छ।
पुरा रौनक ल्याउनु भएको छ यहाँ। अनि सरकारमा भएको होइन, सरकारको नेतृत्व गरे पार्टी सडकमा यो के रमिता देखाउँदैछ भन्छन् क्या?
हो, होइन, रमिता होइन, यो एउटा एकताको सन्देश र सबैलाई एउटा उत्साहित बनाउने गरी हामी कार्यक्रम राखेको हो। उत्साहितको लागि त्यो सरकार हुँदैन, कार्यक्रम गर्नै हुँदैन।
त्यही त मैले भनेको सरकारले राम्रा काम गरेर यो राम्रो छ, व्यवस्था ठिक छ, नेता ठिक छन् भन्ने पारे भइगयो नि, यो किन देखाउनु पर्यो?
होइन होइन, त्यो होइन, देखाउन त कहिलेकाहीँ त उत्साहित बनाउनु पर्यो नि, कहिलेकाहीँ उत्साहित बनाउनु पर्यो कार्यक्रमको माध्यमबाट।
थपिन्छ उत्साह?
एकदम थपिन्छ, थपिन्छ।
तपाईँ सडकमा आएर उत्साह थप्ने हो र?
होइन, एकदम सडकदेखि सदनसम्म सबै हरेक चिजमा पनि सबै
केही नराख्ने, सडक कब्जा, सदन कब्जा, सरकार कब्जा, तिनै मोर्चा कब्जा, केही नराख्ने।
सबै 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 तिनै कब्जाको मतलब होइन, जनताको पक्षमा हामीले काम गरिरहेछौँ। त्यसले गर्दाखेरि स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारमा हामी एउटा जुन खालको तिनै तहको सरकारमा हामीले एउटा दबाब सिर्जना गरेर कैयौँ विषयहरू सम्बोधन हुने गरी, कैयौँ विषयहरू कारणमा हुने गरी अगाडि बढाउने एउटा दबाब पनि छ।
नै सडक त प्रतिपक्षका लागि छोडिदिया भए हुन्थ्यो नि भने,
होइन, प्रतिपक्ष त गरि नै रहेछ, तर हाम्रो एउटा सरकारकै तर्फबाट एउटा उत्सव कार्यक्रम मनाइरहेको अवस्था छ।
केही नराख्ने, केही बाँकी नछाड्ने।
बाँकी त अब के भन्नु तपाईँलाई।
हस्, धन्यवाद मानिज्यू। हस्।
धन्यवाद, धन्यवाद।
दर्शकबिन हामी प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर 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 नमस्कार, म नेत्र प्रसाद मैनाली।
के नाम यहाँको? हजुर, अनि नेताजी, यो के भन्ने गरिएको छ भने जुन पार्टी सरकारको नेतृत्व गर्दैछ त्यो पार्टी पटक पटक सडकमा चाहिने किन आउँछ भनेर भन्ने गरिन्छ। तपाईँ युवा नेता हुनुहुन्छ, कसरी हेर्नु भएको छ यो कुरालाई? यो आरोप निरन्तर एमाले माथि लाग्छ।
होइन, यो जुन खालको सडकमा मान्छे उतार्ने कुराको अब्जेक्सन केही मान्छेहरूको छ, यसमा म के भन्न चाहन्छु भने यो तपाईँको चाहिँ नि यो लोकतन्त्र दिवसको अवसरमा खासमा चाहिँ युथहरू यो लोकतन्त्रप्रति, यो गणतन्त्रप्रतिको उनीहरूको चाहिँ आशा भरोसा कति छ, त्यो हिसाबले एउटा खालको ग्यादरिङ गर्ने कुरा एउटा कुरा सहज कुरा हो। जस्तै हामीले आन्दोलनका हिसाबले मान्छे उतारेको होइन, हामीले कहीँ ढुङ्गामुढा गर्ने हिसाबले या कसैलाई चाहिँ त्यो उत्तेजित भिडलाई कहीँ केही गर्ने हिसाबले यो मास आएको होइन।
यो आजका लागि त त्यो भन्न पाइयो,
यसलाई विशुद्ध रूपमा चाहिँ युथहरू, अब जुन तपाईँको चाहिँ 40 वर्षभन्दा मुनिका जुन युथहरू छन् तिनीहरूको यो देशप्रतिको चाहिँ लगाव, यो देशमा राजनीतिक दलप्रतिको झुकाव कतिको छ भन्ने हिसाबले यो जुन अहिले तपाईँको चाहिँ नि केही राजतन्त्रवादी शक्तिहरू जुन ढङ्गबाट तपाईँको नि अराजक ढङ्गले आइरहेका छन्, यिनीहरूलाई एउटा खालको यो चुनौती ड्यासिङको हिसाबले यो खालको चाहिँ यो जमघट भएको, यो भेला आयोजना गरिएको यो चाहिँ एउटा चाहिँ हो।
तर वास्तवमा तपाईँ जतिको सचेत मान्छेलाई चाहिँ मैले यो किन सोध्नु पर्यो भने जुन पार्टी सरकारमा छ त्यो पार्टीले सरकारबाट काम गरेर लोकतन्त्रप्रति आस्था विश्वास बढाउने काम गर्नुपर्ने हो।
त्यो
सडकमा यसरी जनता उतारेर पैदल हिँड्नेलाई, गाडी चलाउनेलाई दुःख दिने, यातना दिने काम चाहिँ गर्न नहुने हो भनेर भन्छन् क्या।
होइन, त्यो मान्छेको आफ्नो दृष्टिकोण, आफ्नो बुझाइ हो। एउटा कुरा के हो भने कुनै पनि पार्टी सरकारमा सधैँ रहिरहन्छ भन्ने होइन।
छैन।
सरकारमा भएको पार्टीहरू अन्ततगत जाने भनेको जनताकै ठाउँमा हो, मैदानमा नै हो। उसले चाहिँ सुकुलमै बसेर काम गर्नुपर्छ, जनताको आँगनमा बसेरै काम गर्नु। त्यसो हुँदाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ के हुन्छ भने जुन देशमा जुन स्थिति देखिरहेको छ, जुन खालको परिस्थिति देखिरहेको छ, यसलाई तपाईँको चाहिँ नि खास चिज के हो त?
तपाईँको चाहिँ मान्छेलाई भ्रम सिर्जना गर्न खोजिरहेको छ नि त।
त्यो त सरकारको कामले देखाइहाल्छ, प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गरे भएको के छ र, यहाँ भिडभाड गर्नै पर्दैन, टेलिभिजनमा बोल्यो सबैतिर जान्छ।
अब होइन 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 भिडभाड तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ युथ होइन, एउटा चाहिँ मनोरञ्जनात्मक ढङ्गले एउटा त्यो हिसाबले तपाईँको चाहिँ नि अगाडि सारिएको हो।
त्यो त भनेको यो राम रमिता रमाइलोका लागि हो।
होइन होइन, राम रमिता रमाइलो मात्रै पनि होइन। तपाईँको चाहिँ नि हामी यहाँ तपाईँले यो यत्रो कार्यक्रम हेरिराख्नु भएको छ नि, यो तपाईँ खिच्दै हिँडिराख्नु भएको छ। यहाँ केवल पार्टीगत हिसाबले तपाईँको चाहिँ नि सूर्यको झन्डा र हँसे हथौडाको झन्डा मात्रै देख्नु भएको छैन नि। हामी के चाहन्छौँ त भन्दाखेरि मूलभूत रूपमा देश हो, राष्ट्र केन्द्रबिन्दु हो। राष्ट्रभन्दा माथि कुनै पार्टी, कुनै दल, कुनै सङ्घ सङ्गठन हुँदैन। सबैभन्दा ठुलो कुरो राष्ट्र हो, देश हो। किनभने देश रह्यो भने तपाईँको चाहिँ मान्छे मन्त्री हुने होला, प्रधानमन्त्री हुने होला, नेता हुने होला। त्यसो हुँदाखेरि नेकपा एमाले र यसका भातृ सङ्गठनहरू मूलभूत रूपमा चाहिँ के चाहन्छन् भन्दाखेरि देशलाई शिरमा राखेर यो राष्ट्रको स्वाधीनता, स्वाभिमानका निम्ति अगाडि बढ्न चाहन्छन्। त्यो हिसाबले हुँदाखेरि गणतन्त्रवादीहरू, यो देशभक्तहरू होइन, तपाईँको देशलाई चाहनेहरू, देशलाई माया गर्नेहरू पनि चाहिँ के हो त, स्थिति के हो त भन्ने हिसाबले आज हामीले गर्ला, हिजो योभन्दा अगाडि तपाईँको चाहिँ माओवादीले गर्यो, समाजवादीले गर्यो, भोलि काङ्ग्रेसले गर्यो। किनभने राजनीतिक दलले यस्ता तपाईँको चाहिँ नि अभियानहरू त जारी राख्छ नि तपाईँको चाहिँ, किनभने मुभमेन्टको हिसाबले होइन, शिथिल भएर त राजनीतिक दल बन्न सक्दैन नि। यो पनि त एउटा उभार ल्याउने एउटा त्यो ढङ्गले तपाईँको चाहिँ नि गोलबन्द गर्ने त एउटा प्रक्रिया हो नि त, होइन र?
हस्, धन्यवाद तपाईँलाई।
हस्।
हामी थप प्रतिक्रियाहरू जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ। के नाम यहाँको?
म श्रीराम घिमिरे,
के जिम्मेवारीमा हुनुहुन्छ पार्टीको?
म किसान महासङ्घको सदस्य।
किसान महासङ्घमा हुनुहुन्छ। तपाईँ त किसान महासङ्घकै चाहिँ नि किसानहरूकै चाहिँ नेतृत्व प्रतिनिधित्व गर्ने मान्छे। किसानहरूका पीडा त थाहा छ नि, मल खाद बिउ नपाएर कति तडपिनुपर्छ, पानी नपाएर सिँचाइका लागि।
धेरै सहज हुँदै गइरहेछ। हेर्नुहोस्, यो जादु देखाउने जस्तो कुरा होइन, देश बनाउने कुरा, समाज बनाउने कुरा, सबै समाजका सबै चिजहरू, किसान, मजदुर, 3 करोड 2 करोड 92 लाख जनता धनी हुने कुरा, समृद्ध हुने कुरा, सुखी हुने कुरा आजको भोलि जादु देखाउने कुरा होइन। त्यो नेकपा एमाले पुनर्रूपमा बहुमत दिलाएर 5 वर्ष सत्ता चलाएपछि 20-25 वर्षमा देश बन्छ।